दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ दाजु बहिनी। दुईजना दाजु बहिनी भुइँमा खेलिरहेका थिए। त्यतिकैमा ती मध्ये एकजना दाजु चाहिँले ओखर देख्छ। देख्ने बेलामा टिप्न नभ्याउँदै दोस्रो बहिनी चाहिँले ओखर टिपेकी थिइन्। दाइले भन्छ, ओए त्यो ओखर मेरो हो, किनकि मैले पहिला देखेको हुँ। तब बहिनीले भन्छ, तैँले देख्दैमा हुन्छ र, ओखर त मेरो हो, मैले पहिला टिपेकी हुँ। पहिले देख्नेले पाउने कि टिप्नेले पाउने, उनीहरूको बीचमा लामो विवाद हुन्छ। यतिकैमा एक अग्लो केटा आएर सबै कुरा बुझ्छ र भन्छ, ल मलाई देऊ त्यो ओखर, मैले तिमीहरूको झगडा मिलाइदिन्छु। आफ्नो दाजु बहिनी भएर पनि यसरी झगडा गर्ने हो? यस्तो सानो कुरामा तिमीहरू झगडा गर्दै बसेको, अब यो कुरा म मिलाइदिन्छु। त्यो अग्लो केटाले ओखर फोरेर आधा बोक्रा पहिलो दाइ चाहिँलाई दिन्छ र लौखा ओखर पहिले देखेकोमा भन्दै दिन्छ र अर्को आधा बोक्रा चाहिँ त्यो सानो बहिनीलाई दिन्छ र भन्छ, लौ पहिले टिपेकोमा भन्दै उसले बहिनीको हातमा हालिदिन्छ। भित्रको घाँजी भने जम्मै आफ्नो मुखभित्र हालिसकेको हुन्छ। लौ जा, झगडा मिलाएको भन्दै उसले आफ्नो बाटो तताउँछ। ती दाजुबहिनी हेरेका हेरे हुन्छन्। ओहो, उनीहरूले याद गर्छन् कि हाम्रो झगडामा अरू कोही पराए व्यक्तिले फाइदा लिएर गयो। यदि हामी दाजुबहिनीले पहिला मैले देखेको, पहिला मैले टिपेको भनेर झगडा गर्न नलागेर त्यो ओखरलाई फुटाएर बरु बराबर बाँटेर खाएको भए पनि त हुन्थ्यो। यदि त्यो कुरा हुँदैन थियो भने आफ्नो दाइले खाए पनि उसलाई नै फाइदा हुन्थ्यो, यदि बहिनीले खाए पनि बहिनीलाई नै फाइदा हुन्थ्यो। तर हामी एक आपसमा लड्दै गर्दा कोही पराए व्यक्तिले फाइदा लिएर गयो। उनीहरूले धेरै समयपछि त्यो कुरा बुझ्छन् र ओखर खाएर उता हिँडेको अग्लो केटा यसो फर्किएर हात हल्लाउँदै मुस्कुराइरहेको थियो र उसले पाठ सिकाइरहेको थियो कि घरका भाइ बहिनी लड्दै गर्दा अथवा भाइ लडे छिमेकीलाई फाइदा भने जस्तै। दर्शकवृन्द, यो कथा हुनु त हजुरहरूलाई सामान्य लाग्न सक्ला, तर यसको मर्म धेरै नै गहिरो छ। हामी आपसमा आफ्नै मान्छे झगडा गरिरहँदा तेस्रो मान्छेलाई, छिमेकीलाई अथवा पराए मान्छेलाई त्यसले फाइदा पुर्याइरहेको हुन्छ। हामी लड्दै गर्दा हाम्रा आपसी सम्बन्धहरू टुट्छन्, तर अरू कसैले त्यसको मजा लिइरहेको हुन्छ। यसर्थ भनिन्छ नि, सम्बन्ध जोडाएर बिहे गराउने पण्डित हिँडेर आउँछ, सम्बन्ध विच्छेद गराएर छुटाउने वकिल कार चढेर जान्छ अथवा आउँछ। दर्शकवृन्द, रावणले भनेका थिए कि मैले युद्ध यस कारणले हारे कि मेरो साथमा मेरै आफ्नो भाइ थिएन, कि रामले युद्ध यस कारणले जिते कि रामको साथमा लक्ष्मण जस्तो भाइ थिए। दर्शकवृन्द, हामी यदि आफ्ना मान्छेसँग लड्यौँ भने, मनमुटाव गर्यौँ भने, विश्व विजेता भएर आए पनि घरभित्रको यदि शान्ति खुसी छैन भने त्यो बाहिरी विजेताले केही खुसी दिन सक्दैन। त्यसैले हामी आफ्ना मान्छेहरूसँग लडेर छुटेर होइन, मिलेर आत्मसम्मानका साथ अगाडि बढ्नुपर्छ भन्ने गजबको सन्देश दिएको यो दाजुबहिनीको कथाले हाम्रो जीवनमा पनि प्रत्यक्ष प्रभाव पार्दछ। दर्शकवृन्द, हजुरहरूलाई यो कथा कस्तो लाग्यो नि? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर आउनेछु। अहिलेलाई भने बिदा लिन्छु। तपाईँहरूको बाँकी पल, बाँकी समय शुभ रहोस्। हस्त धन्यवाद। नमस्कार।